नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै कोशी अस्पतालमा यो के भयो, प्रहरीलाई सम्हाल्नै हम्बे हम्बे। भक्तपुरमा श्रीमानद्वारा श्रीमतीको हत्या, पुरै गाउँ नै शोकमा डुब्यो। राप्रपा नेता लोहनीले छाडे पार्टी, कारण यस्तो छ। रासोपाको महाधिवेशन आउन 18 दिन बाँकी, अझै बनेन जिल्ला निर्वाचन समिति। काङ्ग्रेस केन्द्रीय अनुसन्धान समितिको बैठक बस्दै। राष्ट्रपति पौडेलद्वारा जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको शुभकामना। ट्राफिक कारबाहीमा एकै दिन 22,76,000 राजस्व सङ्कलन। यासा गुम्बा सङ्कलनको अभियानमा चारजना अभियोगमा चारजना पक्राउ। आज सातै प्रदेशमा वर्षाको सम्भावना। नयाँ गृहमन्त्री नियुक्तिबारे प्रधानमन्त्री बालेन्द्र शाहले यस्तो भन्नुहुन्छ। र भक्तपुरमा ट्र्याक्टरले ठक्कर दिँदा दुईजनाको मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, भक्तपुर नगरपालिका वडा नम्बर 10 छालिङ रोड स्थित आर्मी ब्यारेक नजिकै श्रीमानले आफ्नै श्रीमतीको खुकुरी प्रहार गरी हत्या गरेका छन्। बुधबार बेलुका घरायसी विवादको क्रममा धारिलो हतियार प्रहार हुँदा 33 वर्षीय सलिना तोलाङ्गे विश्वकर्माको घटनास्थलमै मृत्यु भएको हो। शङ्खरापुर नगरपालिका वडा नम्बर 6 नाङ्लेभरि घर भई हाल भक्तपुरमा डेरा गरी बस्ने 38 वर्षीय विदुर विश्वकर्माले श्रीमतीलाई खुकुरी प्रहार गरेका हुन्। झगडा छुट्याउने क्रममा उनीहरूका 8 वर्षीय छोरा तिर्सल विश्वकर्मा समेत घाइते भएका छन्। घाइते बालकलाई तत्काल उपचारको लागि भक्तपुर अस्पताल लगिएको थियो। उपचार पश्चात उनी बुधबार नै डिस्चार्ज भएका बालकलाई आवश्यक संरक्षणका लागि जिल्ला प्रहरी परिसर भक्तपुरको बाल मैत्री कक्षमा राखिएको छ। घटना लगत्तै जिल्ला प्रहरी परिसर भक्तपुरबाट प्रहरी उपरीक्षक सूर्यबहादुर खड्काको कमान्डमा अनुसन्धान अधिकृत सहितको प्रहरी टोली घटनास्थल पुगेको थियो। प्रहरीले हत्यामा प्रयोग भएका खुकुरी बरामद गर्नुका साथै अभियुक्त विदुर विश्वकर्मालाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी परिसर भक्तपुरका सूचना अधिकारी एन प्रहरी नायक उपरीक्षक प्रकाश जबेगुका अनुसार घटनाको थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता तथा राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनका निवर्तमान केन्द्रीय अध्यक्ष फणिराज लोहनी राजुले पार्टी परित्यागको घोषणा गरेका छन्। लामो समयदेखि राप्रपाको राजनीतिमा सक्रिय रहँदै आएका लोहनीले पार्टीको वर्तमान नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएका हुन्। बुधबार एक प्रेस विज्ञप्ति जारी गर्दै नेता लोहनीले आफ्नो जीवनको सुन्दर समय राप्रपामै बिताएको बताएका हुन्। राजसंस्था, हिन्दू राष्ट्र र सङ्घीयता खारेजीको एजेन्डामा सदैव अविचलित र कट्टर रहने स्पष्ट पारेका छन्। पार्टीभित्र पछिल्लो समय देखिएको सैद्धान्तिक विचलन र नेतृत्वको निरकुश प्रवृत्तिका कारण उत्पन्न परिस्थितिलाई नजिकबाट अध्ययन गरिरहेको उल्लेख गर्दै उनले पार्टी अब सही दिशामा अघि बढ्न नसक्ने निष्कर्षमा पुगेको बताएका छन्। लोहनीले पार्टी नेतृत्वले फरक मतलाई निषेध गरेको र बोलेकै भरमा कारबाहीको डन्डा बर्साउने गरेको आरोप समेत लगाएका छन्। त्यस्तै दर्शकवृन्द, भक्तपुरको चागु नारायणमा नगरपालिका वडा नम्बर 8 स्थित कलमसीमा ट्र्याक्टर दुर्घटना भएको छ। ढलान गरेर फर्कँदै गरेको मजदुर बोकेको ट्र्याक्टर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी सूर्य खड्काले जानकारी दिनुभयो। दुर्घटनामा परेर 6 जना घाइते भएका छन्। मृतकको दुवैजना पुरुष हुन्। अरू 4 जना सामान्य घाइते भएका छन्। कलमसी स्थित एक होटलको ढलान सकेर 12 जना मजदुर बोकेको ट्रक ब्रेक फेल भएर दुर्घटना भएको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। त्यस्तै दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रथम महाधिवेशन आउन 18 दिन मात्र बाँकी रहँदा जिल्लामा निर्वाचन समितिले पूर्णता पाएको छैन। केन्द्रीय निर्वाचन आयोगले जेठ 7 गते बसेको बैठकले सार्वजनिक गरेको महाधिवेशन कार्यतालिका अनुसार 15 गतेसम्म 77 जिल्ला र 7 प्रदेशमा निर्वाचन समिति गठन गर्ने भनिएको थियो। सोमबार बसेको सचिवालय बैठकले भुवन केसीलाई केन्द्रीय निर्वाचन आयोग प्रमुखमा मनोनयन गर्यो। केसीकै अध्यक्षतामा मङ्गलबार बसेको बैठकले 7 प्रदेशमध्ये कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको मात्र प्रदेश अधिवेशनको समन्वय सहजीकरण र प्रदेश निर्वाचन आयोग गठन गर्ने जिम्मेवारीसहित आयोगका सदस्यहरूलाई खटाउने निर्णय गर्यो। प्रदेश अधिवेशन जेठ 26 देखि असार 1 गतेसम्म लगातार राखिएको छ। तर 23 र 24 गते हुने जिल्ला अधिवेशनका लागि अहिलेसम्म निर्वाचन समिति नै गठन नभएको बुझिएको छ। पार्टीको निर्वाचन आयोगका एक जना पूर्व पदाधिकारीले जिल्लामा निर्वाचन समिति नै नबनेको जिकिर गरे। जेठ 23 र 24 गते जिल्ला अधिवेशन गर्ने भनिएको छ, तर अहिलेसम्म जिल्लामा निर्वाचन समिति नै गठन हुन सकेको छैन। निर्धारित मिति केही फेरबदल हुन सक्ने सम्भावना छ। प्रदेश महाधिवेशनसम्म सम्पन्न होला। महाधिवेशन सम्बन्धमा सभापति स्वदेश फर्किएपछि ठोस निर्णय होला, उनले भने। तर आयोगका सदस्य गोकुल सापकोटाले कार्यतालिका अनुसार नै काम भइराखेको जिकिर गरे। निर्वाचन प्रमुख भर्खर मात्र मनोनित भएकाले तोकिएकै समयमा अधिवेशन सम्पन्न गर्ने गरी बाँकी कामलाई तीव्रता दिने उनको भनाइ रहेको छ। त्यस्तै दर्शकवृन्द, बितेका 24 घण्टामा 2445 सवारी चालक सवारी नियम उल्लङ्घनको कारबाहीमा परेका छन्। यसबाट राज्य कोषमा रु 22,76,517 राजस्व दाखिला भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार रक्सी सेवन गरेका 128, नियम विपरीत राइड सेयरिङ गरेका 160, सङ्केत बत्ती उल्लङ्घनकर्ता 141 र तीव्र गतिमा सवारी साधन हुर्काइरहेका 183 जनालाई कारबाही गरिएको हो। यसै गरी लेन अनुसन्धान पालना नगर्ने 43, निषेधित क्षेत्रमा हर्न बजाउने 123, सडक पेटीमा सवारी साधन पार्किङ गर्ने 14, एकतर्फी सडकमा सवारी चलाउने 166 र अन्य सवारी नियम पालना नगरेका 1447 जनालाई कारबाही गरिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।